फाउन्डेसनको तर्फबाट प्रकाशन गरिएको यस कृति विमोचनका प्रमुख सभाध्यक्ष आदरणीय महेन्द्र दाई, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा निम्त्याइनुभएका श्रद्धेय काकाहरू मदन काका, भीमप्रसाद काका, रत्न काका, जो हाम्रो समाजका अनुभवका खानी र अगुवा हुनुहुन्छ, ड्यासमा विराजमान व्यक्तित्वहरू, यस कार्यक्रममा डाक्टर रणशेर राई स्मृति फाउन्डेसनको तर्फबाट निम्त्याइनुभएका प्रबुद्ध व्यक्तित्वहरू सबैमा म सादर नमस्कार भन्न चाहन्छु। डाक्टर रणशेर राईको जीवनसँग, उहाँका ग्रन्थसँग, उहाँको कार्यक्रमसँग जीवनको चारवटा ठाउँमा जोडिएको छु। 36-37 सालतिरको घटना हो। त्यतिखेरको हाम्रो समाजमा मनोरञ्जनका धेरै कुराहरू नहुँदाखेरि घर छाउन बाँकी भएका, डाँडा भाटा भट्याइएका यस्ता ग्रामीण जीवनका परिवेशका घरमा छुइडुङ खेल्दाखेरि म लडेँ, मलाई एक ठाउँमा चोट लाग्यो। त्यतिखेरको हाम्रो बुझाइ बाल मानसपटलमा भएको कुरा के हो भने यो खरी झारको रस लगायो भने निको हुन्छ भन्ने थियो। मैले जे जाने, मेरा साथीभाइले जे सिकाउनु भयो त्यही गरेँ। रातको समयमा डाक्टर रणशेर राई आउनुभएछ। मेरो कुशलतापूर्वक मेरो त्यो सुइरोले रोपेको घाउ अहिले पनि मसँग दाग छ। उहाँले उपचार गरेर निको पारिएको मान्छे हो। मेरो पहिलो सन्दर्भ डाक्टर रणशेर राईसँगको त्यो हो। यद्यपि उहाँलाई मैले प्रत्यक्ष कस्तो हुनुहुन्थ्यो भन्ने चाहिँ देख्न पाइनँ। डाक्टर रणशेर राईको यो फाउन्डेसन स्थापना गर्नुपर्छ भन्ने कुरा धेरै मान्छेले महेन्द्र दाईलाई भन्नुभयो होला, त्यो कतिजनाले भन्नुभयो थाहा छैन, तर त्यो भन्ने 1 2 3 4 5 जना मान्छेभित्र पर्ने एउटा मान्छे चाहिँ म पनि हो। म 1 नम्बरमा परेँ कि 2मा परेँ कि 3मा परेँ थाहा छैन, तर भन्ने मान्छे चाहिँ एकजना म पनि हो। मैले दाईलाई यो स्मृति ग्रन्थको बारेमा सुझाउँदाखेरि धेरै मान्छे मलामी हामी जान्छौँ, सबैले डाक्टर खोरिया भन्छन्, तर पछिल्लो पुस्ताको मान्छेलाई डाक्टर खोरिया चाहिँ सबैले भन्नुहुन्छ, तर के हो डाक्टर खोरिया भन्ने चाहिँ थाहा छैन। दाई एउटा हेन्साउ छापौँ, डाक्टर रणशेर राईले आबाद गरेको त्यो भूमि सरकारबाट त्यो आबाद गर्न नपाइसकेपछि अहिले किराँत समाधि स्थल किराँत स्वर्गलोक बनेको छ, सबैले डाक्टर खोरिया भन्छन्, तर बुवालाई अहिलेको पुस्तासँग चिनाउन कम्तीमा एउटा हेन्डसाउट बाँडौँ। मलामी जाने मान्छे सबै हामी 80% एउटै हुन्छौँ, खास नाता छोडेर।
त्यहाँ चियाको लागि सोध्न आएको होला क्या, कति भनेर त्यहाँ भनिदेऊ न।
यसो गर्दा राम्रो
के त?
चियाको
हुन्छ होला दाइ
के त?
सोध्दैछ क्या।
के सोधेको?
भनेर मैले नै महेन्द्र दाइलाई सुझाएको।
चिया चिया कति हो
के त?
त्यतिखेर एउटा कमिटी गठन गर्दा म त्यो कमिटीको उपाध्यक्ष थिएँ।
भनेर सोध भन न, त्यहाँ कुरा गर न, के सोधेको भनेर क्या।
कहिलेकाहीँ सानो कुराले पनि ठुलो महत्त्व राख्यो। यसका लागि महेन्द्र दाईप्रति म आभार व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाहले पटक पटक लडाइँ हारेर किर्तिपुरमा लडाइँ हारिसकेपछि यो हामी किन लडाइँ हार्छौँ भनेर काठमाडौँको अवस्था अवलोकन गर्न एकपल्ट छदम भेषमा राति आउनु भएको थियो अरे। गाउँमा एक ठाउँमा बास पर्दाखेरि बुढी आमाले बास दिनुभयो, भात पस्केर दिँदा तातो भात खानु दिँदाखेरि पृथ्वीनारायण शाहले तातो भात चाहिँ बिचबाट खानुभयो अरे, हात पोल्यो तातो भातले। अनि त्यो आमाले चाहिँ, नानी तिमी त कस्तो पृथ्वीनारायण शाहको जस्तो स्वभावको मान्छे रहेछौ, आफ्नो सेना कति छ भन्ने पनि हेक्का नराख्ने, आफ्नो अवस्था कस्तो थाहा छ भन्ने नबुझिकन किर्तिपुरमा लडाइँ गरेर पटक पटक लडाइँ हार्ने पृथ्वीनारायण शाह जस्तो रहेछौ, भात त्यसमा पनि तातो भात चाहिँ बिचबाट होइन छेउबाट खाऊ नानी, हात पोल्दैन भनेर त्यो आमाले, एउटा गृहिणीले, जम्मा गृहिणी आमाले भात दिँदाखेरि तातो भात बिचबाट होइन छेउबाट खाऊ भनेको मात्रै सन्दर्भ छ। त्यो कुरा पृथ्वीनारायण शाहको जीवनमा एउटा ब्रह्मज्ञान जस्तो भयो। उहाँले आफू नुवाकोटमा हुँदा काठमाडौँमा नाकाबन्दी लगाउनु भयो, उसलाई घुँडा टेकाउनु भयो, पछि तेस्रोपल्ट किर्तिपुर आक्रमण गरेर जित्नुभयो। कहिलेकाहीँ एउटा सानो कुराले पनि ठुलो महत्त्व राख्छ। त्यही गृहिणी आमाको जस्तै खालको सल्लाह मैले महेन्द्र दाईलाई दिएको थिएँ। म यो कुरामा खुसी छु। यो पुस्तकको आज दोस्रो एडिसन आएको छ। सुब्बा कृष्णलाल अधिकारीले जम्मा एउटा किताब लेख्नुभयो। रामेछापका तीन लालहरूमध्ये पुष्पलाल, गङ्गालाल मध्ये सुब्बा कृष्णलाल, उहाँको मकैको खेती त्यो किताब तत्कालीन राणा शासनका विरुद्धमा लेखिएको भन्ने किताब 999 प्रति जफत भयो। एक प्रति किताब लुकाउँदै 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 इन्डिया लगियो। त्यसैको एडिसन अहिले छाप्दा कृष्णलाल हामी सबैको मानसपटलमा हुनुहुन्छ। त्यसैले अक्षरको युग कहिले पनि समाप्त हुँदैन। डाक्टर रणशेरका सुकर्महरू, उहाँका यी सुकृत्यहरूलाई अक्षरमा लिपिबद्ध गरेर डाक्टर रणशेरलाई अजर अमर बनाउने काममा उहाँको परिवार, उहाँका शुभेच्छुक हामी जो जो लाग्यौँ, यस कुराको लागि फाउन्डेसनलाई, खास गरी महेन्द्र दाईलाई र गङ्गा बहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। सिद्धिराज काकाले उहाँको दप्तरी सिपको बारेमा धेरै भन्नुभयो। गाईघाटको अहिलेको वैभवशाली गाईघाट हामीलाई दिनको लागि डाक्टर रणशेर राईले के के गर्नुभयो भन्ने कुरा पनि भन्नुभयो। 2021 सालमा, 21 र 22 सालको बिचमा खोटाङबाट गाईघाट आएको मान्छे, बसै आएको मान्छे, यो बडा गम्भीर कुरा छ। एउटा ठाउँबाट अर्को ठाउँमा बसै गएको 6 वर्षमा एउटा मान्छे त्यो समाजमा नेतृत्व गर्न पुग्छ भने त्यो चान्चुने क्षमता भएको मान्छेले त्यो काम गर्न सक्दैन। आफूसँग क्षमता र गुण छ भने पहरामा पनि गुराँस फुलेको तपाईँ हामीले देख्छौँ। त्यस्तै बसै आएको छ वर्षमा नै गाईघाट बजारको व्यवस्थित प्लानिङ गर्ने, गाईघाट स्कुलको चाहिँ संस्थापक सदस्य हुने, यस्तो कुरा बसाइआएको 6 वर्षमा कोही पनि मान्छेले क्षमता नभइकन गर्न सक्दैन। उहाँ एउटा विशेष क्षमता भएको मान्छे हुनुहुन्थ्यो भन्ने कुरा त्यो उहाँको त्यो कर्मले बताइरहेको छ, हामीले बताउनु पर्दैन। खोटाङको गुलापन्थीमा उहाँले सैन्य जीवनमा देखेका भोगेका कुराहरू गाईघाटमा, खोटाङमा प्रयोग गर्नुभएको छ। मान्छे किन आर्थिक रूपमा विपन्न हुन्छ, किन गरिब हुन्छ भन्ने एउटा सन्दर्भ भनाइ के छ भने, कसैले भन्नुहुन्छ शिक्षा नपाएर मान्छे गरिब हुन्छ, कसैले भन्नुहुन्छ शिक्षा लिन नगएको कारणले मान्छे गरिब हुन्छ। यो कुरा चाहिँ डाक्टर रणशेरले राम्रो बुझ्नु भएको थियो भन्ने मलाई लाग्छ। एकजना बनारस हिन्दू विश्वविद्यालयको संस्थापक मदन मोहन मालवीय, उहाँ एकजना घरेलु मजदुर, अर्काको घरमा भाँडा माझ्ने आमाको छोरा हो। अर्काको घरमा भाँडा माझ्ने आमासँग जाँदाखेरि आमा हामी किन यति विपन्न, यिनीहरू किन यति सम्पन्न भनेर प्रश्न गर्नुहुन्छ उहाँले बाल अवस्थामा। अनि आमाले के भन्नुहुन्छ, नानी हामीले शिक्षा नपाएको कारणले हामी यस्तो अवस्थामा छौँ। शिक्षा पाउन, शिक्षित हुन, धनी हुन के गर्नुपर्छ? विद्यालय जानुपर्छ, कलेज पढ्नुपर्छ भनेपछि त्यतिखेरको भारतमा धेरै कलेजहरू नभएको र त्यसो भए म अब यो कलेज खोल्न लाग्छु भनेर उहाँ हिँड्नुभयो। आमाले पत्याउनु भएन। सानो एउटा नानी कलेज खोल्न जान्छु, त्यो पनि अर्काको घरमा भाँडा माझ्ने मजदुर आमाको छोराले यो कसरी सम्भव छ भन्दा म सम्भव गरेर देखाउँछु आमा, मलाई 100 रुपियाँ तपाईँ के सहयोग गर्न सक्नुहुन्छ गर्नु भन्दा उहाँले आमाले पोल्टाबाट झिकेर 100 रुपियाँ दिनुहुन्छ त्यो बालकलाई। उहाँ धेरै ठाउँ जानुहुन्छ, पैसा माग्नुहुन्छ। पैसा माग्ने सिलसिलामा एक दिन एउटा जुत्ता पसलेकोमा पुग्नुहुन्छ। जुत्ता पसलको मान्छेले के भन्नुहुन्छ मालिकले, तिमीले ठग हौ, तिमी पैसा मागेर खान आएको, अब कति कहाँ कहाँ ठग्न सक्यौ ठग, यही एक जोर जुत्ता छ लिएर जाऊ भनेर जुत्ता दिएर पठाउनुहुन्छ। पछि पैसा उठ्यो, चन्द्र शमशेरले पनि त्यो बनारस हिन्दू विश्वविद्यालय स्थापना गर्न 2 लाख पैसा दिनुभएको नेपालको तर्फबाट। पछि उहाँले चाहिँ जुत्ता त कलेजमा काम लागेन, उहाँले त्यही जुत्ता पसलले दिएको जुत्ता चाहिँ लिलाम डाकबडाबाट राख्नुभयो। जुत्ता पसलेले त्यो कुरा थाहा पाइसकेपछि कलेज स्थापना हुने भएपछि आफैले दिएको एक जोर जुत्ता पनि महँगो मूल्य हालेर उहाँले आफैले खरिद गर्नुभयो। मैले यो प्रसङ्ग तपाईँलाई किन जोड्न चाहेको भने दृढ इच्छा शक्ति भयो भने कुन ठाउँमा को मान्छे कति पुरानो छ कति नयाँ छ भन्ने कुराको अर्थ हुँदैन। इच्छा शक्ति प्रबल छ भने आर्थिक रूपमा को सम्पन्न छ को विपन्न छ भन्ने कुराको पनि अर्थ हुँदैन। डाक्टर रणशेर राईले बसाइ सरेर आएको 6 वर्षमा गाईघाट स्कुलमा जुन कुरा विद्यालय स्थापनादेखि व्यवस्थित सहर बसाउन जुन योगदान गर्नुभयो त्यसका लागि पछिल्लो पुस्ताका हामीले उहाँप्रति अगाध श्रद्धा र सम्मान व्यक्त गर्नुपर्छ। आजको गाईचोक भएको यो वैभवशाली गाईघाटमा जो हामी हिँडिरहेका छौँ, जो बसिरहेका छौँ, डाक्टर रणशेरको सम्मानका लागि पनि हामीले एकपल्ट गडगडाट करतल ध्वनिको ताली बजाउनुपर्छ जस्तो लाग्छ। म यहाँहरू डाक्टर रणशेर राईले जुन वैभवशाली गाईघाट हामीलाई छोडेर जानुभयो त्यसका लागि उहाँलाई सम्मान व्यक्त गर्न एकपल्ट गडगडाट ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। मूलत डाक्टर रणशेरको राईको तीनवटा कुरा मात्रै मैले पाउँछु। एउटा उहाँको राम्रो पक्ष के थियो भने उहाँले ब्रिटिसको साम्राज्यको त्यो वैभवशाली जीवन त्यागेर राष्ट्रप्रेमको भावनाले देश फर्किनुभयो। सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ। आज पहाडबाट मधेस आएको मान्छे पहाड जाँदैन, जिल्लाबाट काठमाडौँ गएको मान्छे जिल्ला फर्किँदैन, देश छोडेर विदेश गएको मान्छे देश फर्किँदैन। तर 2010 सालतिर सैन्य जीवनको वैभवशाली भौतिक सुखको त्यो जीवन छोडेर डाक्टर रणशेर देश फर्किनुभयो। देश फर्किनु मात्रै भएन, उहाँले आफ्नो अनुभव र शिक्षालाई व्यवहारिक रूपमा खोटाङ, ओखलढुङ्गा, भोजपुर र उदयपुरका ग्रामीण जीवनमा चाहिँ आफ्नो शिक्षालाई उहाँले प्रयोग गरेर धेरै मान्छेको जीवन बचाउनु भयो। एउटा त्यसैले पनि गाईघाटमा अहिले हेर्नु, हामी उपभोक्ता समितिमा बस्यौँ भने के गर्छौँ? तपाईँ हामी नै हो। एउटा योजनाको उपभोक्ता समितिमा बस्दा पनि सकेसम्म कम गुणस्तरको काम गर्न पाए हुन्थ्यो भन्ने चाहना राख्छौँ। तर बजार, गाईघाट बजार जस्तो सुविधा सम्पन्न ठाउँको घडेरी उहाँले एउटा पनि राख्नु भएन भनेपछि उहाँ लोभबाट माथि हुनुहुन्थ्यो। एउटा ब्रिटिसको त्यो जीवन छोडेर आउनुभयो अर्को। त्यसैले डाक्टर रणशेर चाहिँ लोभभन्दा माथि उठेको, निस्वार्थ ढङ्गले समाजको सेवा गर्ने सेवाभाव भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई हामीले यसरी पनि सम्झिन सक्छौँ। उहाँको जीवनमा सैन्य जीवनको एउटा भौतिक सुख भएको जीवन, नेपाल फर्किसकेपछिको सामाजिक जीवन र उहाँको जीवनको पछिल्लो समय त्यति सुखद भएन। किन भएन भने उहाँलाई धेरै पटक वन मुद्दा लगाइयो। उहाँले आबाद गरेको जग्गा पनि अब यहाँ बसेर सूर्यबहादुर सेनोलीको बखान त गर्न मैले मिल्दैन, अब तर पनि खण्डीकरण गरेर हेर्दा सूर्यबहादुर सेनोली पूर्व हाम्रो मान्य विमल कार्कीले हामीलाई 9 क्लास पढ्दाखेरि लगेर अराष्ट्रिय तत्त्व भनेर थुन्ने मान्छे हो सूर्यबहादुर सेनोली। त्यसैले मैले चाहिँ उहाँलाई सुयोग्य पात्रको रूपमा त बखान गर्दिनँ, तर खण्डीकरण गरेर हेर्दाखेरि सूर्यबहादुर सेनोली अञ्चलाधीश भएर नआएको भए, कृष्णबहादुर तत्कालीन रापंश कृष्णबहादुर मल्ल उच्च स्तरीय वन सुदृढीकरणको अध्यक्ष भएर नआएको भए आज पनि डाक्टर रणशेरको परिवार सुकुम्बासी नै हुन्थ्यो। यति कुरा चाहिँ ठोकुवा साथ भन्न सकिन्छ। चन्द्र शमशेरका धेरै राम्रा पक्ष नराम्रा पक्ष भए पनि उनले सती प्रथाको उन्मूलनको लागि जुन कुरा गरे त्यसमा एकल महिलाले उहाँलाई सम्मान गरेको जस्तो यो कोणबाट चाहिँ डाक्टर रणशेरको परिवारलाई पूर्जा दिएर सुकुम्बासी हुनबाट बचाउने जुन काम सूर्यबहादुर सेनोलीले कृष्णबहादुर मल्लले गर्नुभयो त्यो कोणबाट हेर्दा चाहिँ उहाँलाई हामीले धन्यवाद भन्नै पर्छ। उहाँका बाँकी कुरा छोडेर त्यति भन्दा चाहिँ उहाँलाई धन्यवाद भन्नुपर्छ। डाक्टर रणशेर राईका नाममा एक कृति विमोचन भयो, अघिल्लोपल्ट एउटा साहित्य कार्यक्रम भयो। महेन्द्र दाईलाई मेरो अनुरोध, हामी पनि त्यसमा जोडिन्छौँ। कहिलेकाहीँ कराटे खेल महेन्द्र दाईको जीवनबाट झिकियो भने दाई के हुन्छ भन्नु त, दाईसँग केही पनि हुँदैन। भीमप्रसाद काकाको जीवनबाट पूर्व प्रशासक भन्ने उपमा झिक्यो भने उहाँसँग केही पनि हुँदैन। नाम चाहिँ डाक्टर रणशेर राई छ, तर स्वास्थ्यको क्षेत्रमा यो प्रतिष्ठानले काम गर्न बाँकी छ। त्यसैले आगामी दिनमा चाहिँ डाक्टर रणशेर राईको अगाडिको डाक्टर भन्ने नामलाई सार्थकता दिन पनि यो प्रतिष्ठानले केही न केही काम चाहिँ स्वास्थ्य क्षेत्रसँग जोडिएर गर्नुपर्छ। म चाहिँ आँखा अस्पतालको पनि अध्यक्ष भएको हुँदा तत्कालै गर्न सक्ने काम चाहिँ रणशेर राई प्रतिष्ठान फाउन्डेसनसँग जोडिएर ज्येष्ठ नागरिक या कसैको आँखा चाहिँ जाँचेर डाक्टर रणशेर राईलाई चाहिँ स्वास्थ्यसँग जोड्नको लागि म चाहिँ अनुरोध गर्न चाहन्छु। उहाँको खोटाङको बुलापन्थी र गाईघाटमा खोलेको विद्यालयले उहाँ शिक्षा प्रेमी हो। सिद्धिराज काका, म लगायत मदन काकाहरू थुप्रै यहाँ धेरै मान्छेहरू छौँ। पछिल्लो पुस्ताको उहाँको स्वास्थ्य उपचार लिने मान्छे सम्भवतः म नै होला, अरू सबै अग्रजहरू हुनुहुन्छ। उहाँको धेरै चाहिँ उहाँ डाक्टर हो, स्वास्थ्यकर्मी हो, त्यसपछि उहाँ शिक्षा प्रेमी हो, समाजसेवी हो। मूलत उहाँको जीवनको यो तिनवटा पाटा चाहिँ तिनवटा पाटो राम्रो छ। यो तिनवटा पाटामा उहाँलाई हामीले हेर्न सक्छौँ। डाक्टर रणशेरको एउटा अझ अर्को पाटो जुन छ त्यो पाटो चाहिँ उहाँको परोपकारी भावना हो। हामी धेरै मान्छे अहिले पनि समाजसेवामा हिँडेका छौँ, कुदेका छौँ। कुनै न कुनै ढङ्गले काहीँ न काहीँ कसैलाई नामको भोकको रहर छ, नामको भोक नहुनेले आर्थिक रूपमा केही लाभ लिएको छ, आर्थिक रूपमा नाम नलिने कसैको सलाम खाएको छ। तर डाक्टर रणशेर राईले औषधिको भन्दा अर्को पैसा लिनु भएन। 2 महिनाको तलब दिन हिँड्ने सिद्धिराज काकाहरूको चाहिँ 160 रुपियाँमा उपचार गरिदिनु भएको छ। भनेपछि समाज सेवा गर्ने धेरै मान्छेहरूले, हामीले आउने पुस्ताले, अहिले क्रियाशील समाजका चाहिँ समाज रूपान्तरण गर्न हिँड्ने व्यक्तित्वहरूले उहाँको परोपकारी भावना र राष्ट्रप्रेमको भावना, यो दुईटा कुरालाई चाहिँ हामीले अनुसरण गर्न सक्यौँ भने नेपाल चाहिँ धेरै अगाडि बढ्न सक्छ, हाम्रो समाज धेरै अगाडि बढ्न सक्छ। तर उहाँबाट जति मान्छेले स्वास्थ्य सेवा प्राप्त गर्नुपर्ने थियो त्यो चाहिँ पछिल्लो बेलामा कानुनी झन्झटमा परेर कहिले धनकुटाको क्षेत्रीय अदालत, कहिले विशेष अदालत, कहिले अञ्चलाधीशकोमा, कहिले सिडिओकोमा, जति ठाउँमा उहाँ कुद्नु पर्यो त्यतिखेरको साधन स्रोत बिनाको गाईघाटमा हिँडेर एक दिन खर्चेर लाहाङ, हिँडेर एक दिन खर्चेर फतेपुर पुग्नुपर्ने समयमा उहाँलाई जुन कानुनी झन्झटमा पारियो त्यो चाहिँ त्यसले उहाँबाट लिनुपर्ने सेवा चाहिँ तत्कालीन समाजले पर्याप्त रूपमा उठाउन सकेन कि भन्ने मलाई लाग्छ। उहाँको उन्नति प्रगतिसँग ईर्ष्या गर्ने एउटा ठुलो जमात त्यतिखेर पनि थियो जस्तो लाग्छ। मैले यसो भनिरहँदाखेरि यो भतिजाले हामीलाई गाली गर्यो भन्ने अर्थ काकाहरूले लाउनु भएन। उहाँको घर गाईघाटमा हुँदा उहाँको गोठ बोक्सेमा थियो। यो चाहिँ मैले आमाहरूले बुवाहरूबाट सुनेको कुरा है, यो मैले देखेको भोगेको होइन। उहाँको घर गाईघाटमा हुँदा गोठ बोक्सेमा थियो। दुईटा एकदम छक्कर दाँत भएका बलिया बलिया गोरुहरू घाँस हालेर आएको, राति घाँस हालेर गोरु भोलिपल्ट बिहान मरे। अचानक गोरु मरिसकेपछि त्यतिखेरको बेलामा जोतेर खेती गर्ने प्रथा भएको बेलामा समयमा गोरु मर्दाखेरि उहाँलाई ठुलो वज्रबान परेको जस्तो भयो। उहाँ आफू डाक्टरी कला भएको कारणले उहाँले गोरुलाई चिरफार गरेर हेर्दा बिख खुवाइएको थियो अरे त्यो गोरुलाई। भनेपछि उहाँको उन्नति प्रगतिसँग ईर्ष्या गर्ने समाज चाहिँ त्यतिखेर पनि रहेछ। नभए एउटा उहाँसँगको रिस चाहिँ लगेर एउटा त्यो पशुमाथि जुन ढङ्गले साधियो त्यो हेर्दाखेरि उहाँलाई चाहिँ त्यतिखेरको समाजले पनि विभिन्न खालका हडलहरू क्रिएट गरेका जस्तो देखिन्छ। कानुनी झन्झटमा पार्ने, उहाँलाई अप्ठ्यारो पार्ने जुन कामहरू भए त्यसले चाहिँ हामीले त्यो समाजले पर्याप्त लाभहरू उठाउन सकेनौँ। सेवाभाव सहितको अनुकरणीय ढङ्गले उहाँले जुन समाजसेवा गर्नुभयो त्यो अहिलेको हामी धेरैले गर्न सक्दैनौँ। उहाँका यिनै कुराहरू सिक्यौँ भने धेरै कुरा हामी समाजलाई अगाडि बढाउन सक्छौँ र आगामी दिनमा डाक्टर रणशेर राईको व्यक्तित्वका लुकेका अरू धेरै पाटाहरू हुन सक्छन्, त्यो पाटाहरू उजागर गरौँ। जस्तो यसमा नसमेटिएको अनुभव निकै राम्रो सन्दर्भ, तीनवटा सन्दर्भ सिद्धिराज काकाले भन्नुभयो। वीरेन्द्र माइलालाई पनि केही केही कुरा थाहा होला, तत्कालीन समयका उहाँका अगुवा पछुवाहरू यहाँ हाम्रो गोपाल दाई हुनुहुन्छ, उहाँलाई पनि केही कुराहरू थाहा होला। यस्ता कुराहरूमा चाहिँ महेन दाईले पनि खोजी गरौँ। पत्रकार बहिनी गङ्गा पनि हुनुहुन्छ प्रतिष्ठानमा, कौशल दाई हुनुहुन्छ, लेखन कला राम्रो भएको पुण्य सर पनि त्यहाँ हुनुहुन्छ, शब्द छनौट राम्रो गर्न सक्ने विमल कार्कीज्यू पनि हुनुहुन्छ, डाक्टर कैलाश राई, महेन्द्र दाईहरू थुप्रै जो शब्द शिल्पीहरू, शब्द खेल्न सक्ने व्यक्तित्वहरू हुनुहुन्छ। डाक्टर रणशेर राईलाई सम्मान गर्ने भए हामीले आफ्नो ठाउँबाट केही गरौँ। यो कुरा डाक्टर रणशेर राईको मात्रै होइन, यो चाहिँ समाजमा योगदान गर्ने सबै ती स्रष्टाहरू, ती अगुवाहरूप्रतिको सम्मान पनि हो। एउटा पुस्ताको लुकेको इतिहास अर्को पुस्तासम्म ट्रान्सफर गर्ने, हस्तान्तरण गर्ने काम पनि हो। त्यसैले डाक्टर रणशेर राईप्रति म उच्च सम्मान व्यक्त गर्दै आगामी दिनमा पनि यो प्रतिष्ठानसँग उहाँका व्यक्तित्वलाई उजागर गर्ने कुरामा सहकार्य गर्ने प्रतिबद्धता जनाउँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।